यो अनुमान 10 केजी छ। यो चाहिँ अलिक कम छ, यो 7 केजी जति छ। आफ्नै हातले उत्पादन गरेको यो अर्ग्यानिक चिया हामी पिउन पाउँछौँ यहाँ चाहिँ। यो साग खेती हो। धाराको पानी युज गरेर चाहिँ मैले रेम्बो ट्राउट माछा पाल्न सुरु गरेको छु। विगत 4 वर्षदेखि सञ्चालन गर्दै आएको छु, हालसम्म चाहिँ गरिरहेको छु। पहिला स्टार्ट गर्दाखेरि चाहिँ बनाएको पोखरी हो, चोरी भयो त्यो।
चोरी भयो।
यही पोखरीबाट यो माथि एउटा अलैँची खेती पनि अलिकति थोरै छ। जम्मा 18-20 रोपनीमा अब खेती गर्छु। वर्षभरि मात्रै 50-60 हजारको बेचिन्छ। जोतेर आलु रोप्ने हो यो। त्यो भएर
यो खरबुजा त धेरै नै फलेको छ नि तपाईँहरूकोमा।
यो अलिअलि फल्छ सर।
आमामामा, ल।
यो गाई बाख्राहरूलाई चाहिँ खोले। 15-20 वटासम्म रेसवे बनाउने लक्ष्य चाहिँ थियो। अब पानीकै कारणले गर्दाखेरि चाहिँ हामीले त्यत्रो बनाउन सकिँदैन। ठुलो ट्राउट फार्म खोलियो भने चाहिँ अब चल्छ सर। रिसोर्ट बनाएपछि बस्दा चाहिँ अबुधाबी बसेँ 7 वर्ष होइन। यहाँ नजिकै छ, स्प्रिङ्कल यहाँ लाग्दैछौँ हामी, सार्दै पनि गरिरहेछौँ होइन। भेटनरीबाट 1 लाख पायौँ, पालिकाबाट 2 पटक गरेर एकपटक 3 लाख, एकपटक 1,70,000 गरेर त्यति चाहिँ लिएछ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको वडा नम्बर 1 गुरुङ टोलमा आइपुगेको छु। यहाँका एकजना कृषक हुनुहुन्छ श्याम गुरुङ। उहाँको फार्ममा अहिले आइपुगेका छौँ र उहाँले विशेष गरेर पछिल्लो 4 वर्षदेखि तेह्रथुममा ट्राउट माछा पालनलाई विस्तार गर्ने प्रयत्न गरिरहनु भएको देखिन्छ। अहिले थोरै पोखरीमा चाहिँ उहाँले ट्राउट पालिरहनु भएको छ। यसलाई अझै विस्तार गर्ने लक्ष्यहरू रहेछ, तर विस्तार गर्न विभिन्न समस्याहरू, विभिन्न चुनौतीका कारणले गर्दाखेरि उहाँले सकिरहनु भएको छैन। उहाँले 18-20 रोपनी क्षेत्रफलमा तरकारीको पनि व्यावसायिक खेती गर्नुहुँदो रहेछ र समग्रमा कृषि पेसामा नै आफ्नो जीवनलाई व्यतीत गर्दै आउनु भएको छ। निकै वर्ष पहिले विदेश पनि गएर फर्किनु भएको रहेछ। उहाँसँग हामी यो फार्म डुल्दै डुल्दै कुराकानी गर्दैछौँ। आउनुहोस्, श्याम गुरुङलाई स्वागत गरौँ। दाइलाई रेकर्ड खबरमा स्वागत छ, नमस्ते।
नमस्ते सर।
सन्चै हुनुहुन्छ नि?
एकदम आरामै छौँ सर।
दिन कसरी कटाइरहनु भएको छ अहिले?
दिन यस्तै अब कृषक खेतीपाती गरेर वस्तुभाउलाई यसो घाँसहरू लगाएर घाँस काटेर यस्तै चलिरहेछ। अनि व्यवसायको लागि माछा पालन सुरु गरेको छु, रेम्बो ट्राउट। रेम्बो ट्राउट माछा पाल्नुको लागि अब मूल पानीको स्रोतको लागि चाहिँ यो धारा हो। धाराको पानी युज गरेर चाहिँ मैले रेम्बो ट्राउट माछा पाल्न सुरु गरेको छु। विगत 4 वर्षदेखि सञ्चालन गर्दै आएको छु, हालसम्म चाहिँ गरिरहेको छु। अलिक बढाउने लक्ष्य चाहिँ छ। पानीको स्रोत चाहिँ अलिक कम भएको कारणले अब धेरैवटा पोखरी बनाउनु चाहिँ सकिएको छैन सर।
तपाईँको घर यो भयो होइन?
हजुर, मेरो यो घर यो धारो हो, पहिलेकै धारो हो।
अनि यो धारो पहिलाको
यही धाराको पानी चाहिँ युज गरेर चाहिँ माछा पालिरहेको छौँ। पानीको स्रोत माछाको लागि चाहिँ यही धारा हो।
स्रोत के मुहानै हो यो?
यो मुहानै हो सर। यतापट्टि एउटा मुहान छ, यतापट्टि एउटा छ, जम्मा गरेर दुईवटा यही ढुङ्गाको आडमा छ।
12 महिना हुन्छ पानी यहाँ?
यो 12 महिना पानी यो घट्दैन पनि बढ्दैन पनि, एकनासले यत्तिकै पानी आइरहन्छ। यो अब बर्खामा चाहिँ अब 2 दिनसम्म पानी पऱ्यो भने अलिकति बढ्छ होइन, नत्र भने यो सदाबहार यस्तै हो पानी, एकनासले झरिरहन्छ, एकनासको झरिरहन्छ।
ए सधैँ एकनासको है? गजबकै रहेछ त।
एकदम अहिलेसम्म चाहिँ राम्रो छ सर यो पानीको एकदम।
अनि टेम्परेचर कस्तो छ पानीको, कति छ?
टेम्परेचर पनि राम्रै छ सर, 14-15 डिग्रीदेखि लिएर 20 डिग्रीसम्म पुग्छ यो।
ए कसरी पाल्नु भएको छ हामीलाई डुलाउनुहोस् ल।
हुन्छ सर, हुन्छ सर। अब यता हामी पोखरीतिर जाँदैछौँ सर।
ल, यो पाइपबाट गएको छ होइन त पानी?
यो पाइपबाट पानी यहाँ लगेर त्यहाँ तल अब यो रेसवेमा खसाइँदैछ।
यहाँ अर्को पनि पाइप छ नि एउटा।
यो अर्को पनि यो बाहिरबाट ल्याएको पानीको मुहान हो। यो दुईवटा छ, यो र यो दुईवटामा ल्याइराखेको छौँ।
ए यो सानो पाइपमा आएको पानी चाहिँ कहाँबाट आएको छ?
यो परदेखि लिएर यहाँनिर खसाउँछौँ, उतै घरदेखि उतापट्टि।
ए ए ए ल, दुईवटा पाइप देख्छौँ हामी। मुख्य भनेको उहाँको धाराकै पानी हो दर्शकवृन्द।
हजुर,
धाराको पानीबाट उहाँले रेनबो ट्राउट माछा पालिरहनु भएको रहेछ। हेरौँ कस्तो छ।
यो सुरुवातको अब रेसवे यो हामीले पहिला स्टार्ट गर्दाखेरि चाहिँ बनाएको पोखरी हो। यसबाटै सुरुवात गरेर हामीले योदेखि विस्तार गर्दै तल्लोमा पुग्यौँ। त्यहाँदेखि तल्लोदेखि तल्लो पनि बनायौँ होइन। अहिले जम्मा गरेर 6वटा पोखरी छ मेरो होइन। यो रेनबो ट्राउट माछाको भुरा। अब यो दिनमा 3 पटक चारो हालिन्छ, बिहान 6 बजे र 10 बजे दिउँसो, बेलुका 5 बजे चारो हाल्छौँ। यसलाई अब सरसफाइ दिनमा होइन, 2 दिन 3 दिनको अन्तरालमा हामी सफा गरिरहन्छौँ यो माछालाई। यो रेनबो ट्राउट भन्ने माछा चाहिँ यो सफा र कञ्चन पानीमा र सङ्लो पानीमा हुने जात भएकोले चिसो ठन्डा पानी, एकदम पानीको बहाव अनुसार यो माछा चल्ने खेल्ने हुँदाखेरि चाहिँ यसलाई एकदम सफा पानी चाहिने रहेछ। त्यसो हुँदाखेरि यसलाई चाहिँ निरन्तर पानी बगिरहने, आउट इन भइरहने खालको चाहिँ हुनु पर्यो। त्यो भएपछि चाहिँ यो माछा राम्रो हुने रहेछ, अर्थात् ग्रोथ वृद्धि हुने रहेछ।
अनि यो धाराको पानीबाट तपाईँले कति ट्राउट माछा चाहिँ पाल्न सक्नुहुन्छ त? के छ अध्ययन अनुसन्धान?
यो धाराको पानीबाट चाहिँ मैले लगभग 20,000 भुर्रासम्म चाहिँ पाल्ने अनुमानित गरेको छु। 20,000 भुर्रासम्म चाहिँ हुन सक्ने अनुमान छ। अब
20,000 भुरा मात्रै कि ठुलो पनि?
भुर्रा सहित ठुलो पनि
20,000 ट्राउट पाल्न सकिन्छ यो पानीबाट?
सकिन्छ लगभग।
अनि 20,000 भुरा पाल्नको लागि तपाईँलाई कतिवटा रेसोको आवश्यकता छ? अहिले 6वटा मात्रै छ भन्नुभएको छ,
6वटा छ, अब लगभग 10वटा भए लगभग हुन्छ सर।
10वटा भए पुग्छ?
10वटा भए पुग्छ,
ल तलतिर पनि हेर्न सक्छौँ हामी।
हुन्छ। यो चाहिँ दोस्रो स्टेपमा बनाएको पोखरी हो। यो चाहिँ अब यो लगभग 2 वर्ष पुगेको माछा हो। यो बिक्री वितरणको लागिको माछा हो यो। यो अन्तिम, यो तल्लो चाहिँ नयाँ हो।
तल्लो नयाँ हो तल्लो चाहिँ?
यो ट्राउट पाल्ने सोच चाहिँ मैले युट्युब उदी हेरेँ। युट्युबमा देख्दाखेरि चाहिँ मलाई सहज लाग्यो। अब यो जस्तो हिमाली भेगमा अर्थात् पहाडी इलाकामा जस्तो गुराँसहरू फुल्ने ठाउँदेखि चाहिँ यो माछा हुने रहेछ चिसो ठन्डी पानीमा। त्यो भएर युट्युबको आधारमा चाहिँ मैले पाल्ने सोच बनाएँ। त्यस पछाडि म खोजी गर्दै गर्दै गएँ, खोजी गर्दै जाँदाखेरि सरकारी ट्राउट फार्म नुवाकोट त्रिशुली भन्ने फार्ममा पुगेँ। त्यहाँ गएर 15 दिन चाहिँ अब ट्रेनिङ लिएँ। त्यस पछाडि चाहिँ मैले अनि माछा पाल्न चाहिँ सुरुवात गरेँ। सुरुमा अन्डा, आँखा उम्रेको अन्डा लिएर आएँ। त्यस पछाडि चाहिँ यहाँ नै बच्चा जन्माइयो। त्यस पछाडि अलिक ठुलो हुँदै हुँदै गयो। त्यहाँदेखि चाहिँ पहिलो वर्ष त अलिक ह्रास नै भयो। त्यस पछाडि होइन, फेरि अर्को ह्रास अलिकति पानीको त्यो मिस्टेक, पानी बन्द भएर चाहिँ माछाहरू सबै भुराहरू नष्ट भयो।
पहिलो वर्ष कसरी ह्रास भयो?
त्यस पछाडि दोस्रो वर्षदेखि चाहिँ मजाले राम्रोसँग चाहिँ भयो र पानीहरूको लागि पनि धेरै केयर गर्दै आए र क्लियरसँग चाहिँ माछाहरू उत्पादन हुन थाल्यो। उत्पादन भएपछि बिक्री वितरणको लागि यसो बजारमा धरान, सिधुवा लगायत अन्य ठाउँ विराटनगरतिर पनि लगेर सेल गरिरहे। यहाँ चाहिँ प्रति केजी 1500को दरले म माछा बिक्री गरिरहेको छु मैले। यो चाहिँ अब बेच्न लागेको अब हुने तयार भइसक्यो। अब यो छाँटेर बेच्नलाई चाहिँ मिल्छ। हेर्नुहोस्,
यो पोखरी तपाईँले आफ्नै कन्सेप्टमा बनाउनु भयो?
यो मैले नै एक दुई ठाउँमा युट्युबमा हेरेँ र फर्ममा पनि देखेपछि यही मोडलको बनाउने भनेर सोच बनाएर बनाउन चाहिँ सुरु गरियो।
कोही प्राविधिकलाई ल्याएर देखाउने, उहाँहरूको सल्लाह अनुसार बनाउनु भएको होइन?
प्राविधिकलाई होइन, प्राविधिकलाई चाहिँ यो सिस्टमको चाहिँ मलाई एउटा इस्टिमेट गराइदिनु भनेर मैले नै सल्लाह सुझाव दिएँ। यो मोडलको ठ्याक्क आकार दिएपछि उहाँले चाहिँ योजना बनाइदिनु भयो प्राविधिकले। त्यही अनुसार हामीले अगाडि बढ्यौँ र बनायौँ।
कति बाई कतिको रेसवेहरू बनाउनु भएको छ तपाईँले?
52 सेन्टिमिटर यतिको चौडाइ हो, लम्बाइ यो 8 मिटर छ, हाइट चाहिँ अब 1 मिटर। यो माछा यता नआओस् भनेर जाली राखिएको छ, यतापट्टि आउट जाने पानी हो। यो पाइप राखि काठमाडौँ त्रिपुरेश्वरबाट ल्याएको छ यो।
कहाँबाट ल्याउनु भयो यो जाली? ए,
यो चाहिँ आउट जाने पानी यहाँबाट यता बाहिर निस्किन्छ, आउट जान्छ।
यता गइरहेछ ल।
हजुर हजुर, यो पनि सेम सेम यस्तै हो, पानी आउट यहीँबाट जान्छ होइन, इन हुने त्यहाँ अब पाइपहरूबाट लगाइएको छ, उसको अब नाली चाहिँ बनाइएको छैन, त्यो पाइपद्वारा चाहिँ अब इन गराइरहेछौँ।
खोला छैन यतातिर?
यता खासै छैन सामान्य सानसानो खोल्सी मात्रै छ।
खोला छैन, त्यही भएर धाराको पानीलाई चलाउन बाध्य।
खोला धाराको पानीले नै युज, खोलामा पानी खोलामा भए पनि बर्खा सिजनमा मात्रै हुन्छ, हिउँदो सिजनमा सुकिजान्छ, त्यसमा खोलाको सम्भवै छैन। र यही धाराको पानीले चाहिँ माछा पालन सुरु गरेको।
अनि तपाईँको कतिवटासम्म पोखरी बनाउने लक्ष्य हो, कतिसम्म माछा पाल्ने सोच छ?
यो अब
तपाईँ अब विभिन्न समस्याहरू छन्, चुनौती छन् सर, मैले सुरु गरिहालेँ भन्दै हुनुहुन्थ्यो।
म यो 10वटा रेसवे चाहिँ बनाउने लक्ष्य छ। त्यस पछाडि यता एक्स्ट्रा चाहिँ यो फाल्टो यो कमन कार्प, यो सिल्भर कार्प माछा पाल्नको लागि चाहिँ यो ठाउँलाई चाहिँ अब तयार गर्नुको लागि अब जमिन छँदैछ। यो अब केही समयमा अर्को माछा, यो क्राप माछा पनि पाल्न सकिन्छ।
ए यता अर्कै खालको माछा पाल्ने?
यसैबाट गएको आउट गएको पानी चाहिँ त्यहाँ जम्मा गर्न सकियो। त्यस भएर यहाँ चाहिँ बनाउने लक्ष्य सोच चाहिँ छ भावी दिनमा।
अहिले चाहिँ 10वटा बनाउन पाए हुन्थ्यो रेसवे भन्ने छ।
त्यति भए चाहिँ अलिकति पोखरीलाई नि सान्दर्भिक एउटा फर्म दर्ता गरे अनुसार चाहिँ सान्दर्भिक हुन्थ्यो कि भन्ने आशा चाहिँ लिएको छु।
तपाईँले केही सरसहयोग पनि पाउनु भएको छ यो रेस्टुरेन्टहरू बनाउनलाई?
अलिक पालिकाबाट र अनि भेटनेरीबाट अलिअलि सहयोग पाएको छौँ।
कति पाउनुभयो, के के पाउनुभयो?
भेटनरीबाट 1 लाख पायौँ, पालिकाबाट दुई पटक गरेर एकपटक 3 लाख, एकपटक 1,70,000 गरेर त्यति चाहिँ लिएछौँ पालिकाबाटै।
पालिकाबाटै भनेपछि त ठिकै पाउनु भएको रहेछ त सहयोग त, होइन?
अलिअलि पाइएकै छ सर, अलिअलि चल्दैछ, लिएकै छु। अब चाहिँ अब समस्या भनेको अलिकति यो तारबार घेराबारको लागि अलिकति समस्या भइरहेछ।
किन घेराबारको?
यो अब अलिकति सेफ्टी सुरक्षाको लागि चाहिँ यहाँ पोखरीको लागि चाहिँ माछाहरू अब हराउने यताउता हुने भएर त्यसको लागि चाहिँ अब बार चाहिएको छ।
माछा हराउँछ?
माछा पहिलोचोटि हरायो, पहिलो होइन दोस्रोचोटि 20-25 किलो हरायो।
कति जतिको हरायो?
त्यति चोरी भयो त्यो यही पोखरीबाट, यो माथि एउटा, त्यतिखेर यो बनिएको थिएन, यो पोखरीबाट चोरी भयो।
चोरी भयो?
त्यस पछाडि चाहिँ हामीले सिसी क्यामेरा पनि जडान गरेको छौँ।
ए सिसिटिभी यहाँ ल।
त्यही हजुर, अहिले चाहिँ अब केही राम्रो नै भएको छ। सिसी क्यामेरा जोडिसकेपछि त्यस्तो हराउने यताउता हुने भएको छैन।
तपाईँलाई यो फार्म विस्तार गर्नलाई केले चाहिँ रोकिरहेछ अब?
अब दुईवटा कुराले चाहिँ अब रोक्यो भनौँ। एक त पहिलो चाहिँ आर्थिक नै अब सम्झिनु पर्दो रहेछ सर। दोस्रो कुरा स्रोत पानीको मुहान चाहिँ कमी। अब यहाँदेखि अलिकति थोरै मुनाडी पानी त छ ठुलो आफ्नै बारीमा, तर त्यसलाई लिफ्टिङ गरेर ल्याउँदा धेरै खर्चिलो हुने रहेछ सर। अनि समस्या चाहिँ खर्चमै विशेष गरेर फोकस।
मुख्य चाहिँ पानी धेरै नभए भएर विस्तार गर्न सक्नु भएको छैन।
हजुर, पानीकै अभावले चाहिँ अब विस्तार गर्न सकिएको छैन। विस्तार पोखरी गरौँला, फेरि पानी पुगेन भने पोखरी मात्रै बनाएर पनि यहाँ उपयुक्त देखिएन सर।
मुख्य समस्या पानीको छ।
पानीको मुख्य समस्या, अरू त लगभग ठिकै छ।
पानी हुने हो भने तपाईँ यसलाई राम्रैसँग।
यसलाई पानी हुनु भने मजाले विस्तार गरेर अझ बढी 15-20 वटासम्म रेसवे बनाउने लक्ष्य चाहिँ थियो। अब पानीकै कारणले गर्दाखेरि चाहिँ हामीले त्यत्रो बनाउन सकेको थिएन। पोखरी बनाएर पनि अब पानी नभएपछि, पर्याप्त मात्रामा पानी भएन भने हामीले माछाहरू पाल्नलाई सकिँदैन।
अनि समग्रमा बजार कस्तो छ सर?
समग्रमा बजार एकदम राम्रो अहिलेसम्म चाहिँ चलिरहेछ, ठिकै छ, राम्रो चल्दैछ, चलिराखेछ। अब विशेष गरेर चाहिँ अब धरान लान्थे, अहिले चाहिँ अब यतै पनि चल्न थाल्यो। कहिले अब सिधुवा, शुक्रबारे, कुनै कुनै समयमा विराटनगरसम्म पनि पुर्याइयो। राम्रै चलिराखेको छ सर मार्केटिङको लागि एकदम राम्रै छ, अहिलेसम्म चलिरहेछ।
माग राम्रै छ?
अब
तेह्रथुममा निकै ठुलो ट्राउट फार्म खोलियो भने कस्तो छ अवसर सम्भावना?
ठुलो ट्राउट फार्म खोलियो भने चाहिँ अब चल्छ सर। रिसोर्ट सिसोर्ट बनाएपछि यहाँ अलिकति अब यसो अब विज्ञापन गर्दाखेरि अब गाडीको यातायातको सुविधा भएको कारणले नजिकै आउन सक्छ, त्यो भएर चल्छ सर।
फेरि तपाईँको धरान, इटहरी, विराटनगर जस्तो ठुलो ठुलो सहरहरू भएको कारणले पनि तेह्रथुममा चाहिँ ट्राउट विस्तार गर्न सकियो भने यसले भविष्य राम्रै बनाउँछ।
हजुर बन्छ सर। यहाँ चाहिँ मजाले चलाउन सक्यो र उत्पादन गर्न सक्यो भने चाहिँ चल्छ।
वातावरण त एकदमै गजबै छ नि ट्राउटको लागि, होइन?
वातावरण एकदम ठिक छ अहिलेसम्म चाहिँ यतिको होइन। पहिला टेस्ट जाँचीहरू गरेको होइन, पानीको अब टेम्परेचर यसको अब भूगोलको हिसाबले गर्दा पनि अहिले राम्रै छ।
तपाईँ पहिला वैदेशिक रोजगारीमा पनि जानुभएको रहेछ, होइन?
हजुर,
अहिले अब यहाँ माछा पाल्नु भएको छ, विशेष गरेर तरकारी खेती गर्दै हुनुहुन्छ।
विदेशी रोजगारमा लगभग 7 वर्ष बसेँ होला।
कहिले जानुभएको थियो?
63 सालदेखि दौरानमा अब जानु चाहिँ निकैवटा देश गयो र बस्दा चाहिँ अबुधाबी बसेँ 7 वर्ष होइन। त्यहाँ चाहिँ अलिक लामो समयसम्म बस्यो, अरूमा चाहिँ अब पुग्ने आउने त्यस्तै हो।
ल, माछा बाहेक अरू तपाईँले के के खेती गर्नुहुन्छ, कुन कुन जग्गामा गर्नुहुन्छ त्यता पनि लानुहोस् न हेरौँ।
माछा बाहेक अब यो सब्जीहरूमा आलु, कोपी, बन्दा फुलकोपी, मटर यस्तो लगाइन्छ। अनि अब मकै यता अलि परतिर पर्छ, यो पनि हो।
कहाँ छ त्यो बारी?
यो चाहिँ अब यहाँ मकैहरू मात्रै रोपिन्छ। यो बाटो यो
ए यो बाटो। ल दर्शकवृन्द, ट्राउट पालन व्यवसायमा साना किसानको रूपमा अहिले उदाउँदै हुनुहुन्छ। ठुलो कृषक बन्ने उहाँको सपना छ, तर अब यात्रा कहाँसम्म पुग्छ हेर्दै हुनुहुन्छ उहाँले, कति लगानी गर्न सक्नुहुन्छ, होइन? लगानी सबभन्दा ठुलो कुरा हो भनिरहनु भएको छ। अहिलेसम्म चाहिँ कति जति लगानी भयो तपाईँको सहयोग बाहेक?
सहयोग बाहेक यो 10 जति चाहिँ भएछ।
सहयोग सहित कि सहयोग बाहेक?
सहयोग बाहेक चाहिँ त्यति अब यो भुर्रा खरिद गर्नु पर्यो होइन, अब ट्याङ्कीहरू निर्माण गर्नु पर्यो, यसलाई आहारा दाना ल्याउनु पर्यो होइन। त्यो भएपछि चाहिँ अलिक खर्चिलो भयो 10 पुग्यो। अर्को दोस्रो पानीको मुहान भनेको चाहिँ यहाँनिर छ, यो बाँसैको फेदमा।
ए
यसलाई लिफ्टिङ गर्दा चाहिँ अलिक खर्चिलो हुने भएर यहाँबाट त खासै देखिन, यहाँसम्म जान सकिन्छ।
हेर्न सकिन्छ? ल ठिक छ, छोडिदिनुहोस्। के पानीको जम्मा नै भइरहेछ कि बगिरहेछ?
पानी होइन बगिरहेछ, यो पानी तलतिर अलैँची छ, अलिअलि अलैँचीमा जान्छ अनि अलिअलि गाउँमा खानेपानी जान्छ। अलैँची खेती पनि अलिकति थोरै छ। अनि त्योबाट चाहिँ यता ल्याउँदा पनि यहाँ चाहिँ यो गहिरामा चाहिँ ल्याउनु सकिन्छ, दुई चारवटा रेसियो सानसानो खालको बनाउन सकिने छ, त्यो चाहिँ पानी यहाँ आउन सक्छ होइन। यो मटर खेती, यो हिउँदे सिजन यो मेरो।
ए ल, उहाँको अर्को।
अब त्यो माथिको भनेको सिँचाइ अब वो स्प्रिङ्कल चलिरहेछ। जम्मा 18-20 रोपनीमा अब खेती गर्छु।
यो ठ्याक्कै सिजन अलि अफ भएको बेलामा आएछौँ हामी, है।
हजुर, यो चाहिँ हिउँदे सिजन अलिक कमै हुन्छ, त्यो बर्खा
अरू तरकारीहरू गजबले फलेको हेर्न चाहिँ कहिले आउनुपर्छ?
वैशाख जेठदेखि सुरु हुन्छ, असार साउन भदौसम्म चाहिँ पुरा हेर्न पाइन्छ। यो चाहिँ मटर खेती छ। वर्षभरि मात्रै 50-60 हजारको बेचिन्छ। धेरै अब राम्रोसँग अब भाउ लाग्यो भने अलिक हुन्छ, नभए त्यो 50-60 हजार चाहिँ हुन्छ।
अनि को को मिलेर गर्नुहुन्छ नि यो कृषि चाहिँ, खेती?
यहाँ अब फ्यामिलीसँग परिवार र अनि यसो अब हार गुहार अर्मा पर्मा गरिन्छ, यसरी चाहिँ गरिन्छ। अब बा आमा श्रीमती जम्मा अब 4 जना छौँ, 2 जना बच्चाहरू चाहिँ अब पढ्न तल धरानतिर बस्छ, पढ्दैछ।
बा आमा श्रीमतीको साथ।
अनि हामी 4 जना मात्रै यहाँ चाहिँ।
कति समय लाग्छ अब यो ठुलो भएर बेच्नको लागि?
यो फागुनदेखि चैतसम्म लाग्छ, चैतमा चाहिँ सिद्धिन्छ।
ए भर्खर पानी हाल्नु भएको हो कि के हो यो?
यो पानी लगाउँदैछौँ सर, यहाँबाट यहाँ नजिकै छ स्प्रिङ्कल, यहाँ लाग्दैछौँ हामी, सार्दै पनि गरिरहेछौँ होइन।
ठुलो रहेछ त एरिया त।
अलिअलि छ सर,
गजबले फल्छ है मटर चाहिँ यता।
यो मजाले फल्छ सर, राम्रो बोट आएपछि चाहिँ फल्छ।
ल, पहिला के थियो यो लगाउनुभन्दा अगाडि?
यो लगाउनुभन्दा अगाडि कोपी थियो, कोपीलाई निकालेर यो मटर लगाएको सर।
कोपी थियो। यो दुइटै बारीमा कोपी थियो?
यसमा दुइटैमा थियो। यो माथिल्लोमा चाहिँ मुला थियो।
ए कोपी कति जतिको बेच्नुभयो यो वर्ष?
कोपी 1.5 लाख जतिको बेच्यो।
1.5 लाखको बेच्नुभयो।
हजुर,
सारिरहनुहुन्छ स्प्रिङ्कल?
सारिरहनुपर्छ यसको अब कति 8 घन्टा अर्थात् 10 घन्टाको फरकमा सारिरहन्छौँ। यसमा चाहिँ पहिला मुला थियो, यो मुला हटाएर यो यसमा पनि मटर।
ए अँ,
मटर हजुर अलि
मटर खेती अहिले व्यापक लगाउनु भएको छ उहाँले। ल, 18-20 रोपनीमा नै मटरै हो?
होइन थोरै, अब यो 7 रोपनी जतिमा छ।
ए अँ,
अरू चाहिँ खालि अब हिउँदोमा आलु रोप्ने अब सिजन आउन आँट्यो, बारीसारी फाँडफुँड गरेर।
ठिक छ, त्यो जग्गामा पनि हामी जान्छौँ। माटो त साह्रै राम्रो छ नि तपाईँहरूको है?
माटो राम्रै छ सर, हजुर उत्पादन हुन्छ।
राम्रै हुन्छ उत्पादन। खेती प्राङ्गारिक गर्नुहुन्छ कि रासायनिक?
प्राङ्गारिक रासायनिक दुवै
दुवै गरिन्छ?
लगाइन्छ।
रासायनिक नगरिकन सम्भव छैन त्यसो भए।
रासायनिक त लाउनै पर्छ सर, यो अब धेरै पटक खेती गर्दै आएको जमिन हो, त्यो भएपछि रासायनिक प्रयोग गर्नै पर्छ।
रासायनिक के के प्रयोग गर्नुहुन्छ?
रासायनिक त युरिया र डिएपी त्यति चाहिँ लाउनै पर्छ, लाइन्छ।
हाल्नै पर्छ है। प्राङ्गारिक मल कतिको हाल्नुहुन्छ?
पाङ्गारिक मल मजाले लाइन्छ। यो जस्तो यो वस्तुको लगाएर पनि अर्को यो ब्रोइलर कुखुराको लगाइन्छ, तलबाट तराईदेखि ल्याएर सुली भन्छ, त्यो सुली लगाउँछौँ। त्यो सुली लगाएर कोपी रोप्ने।
कति बोरा सुली लाग्छ तपाईँलाई
यो हामी 60 बोरा लाग्छ।
सबै जग्गामा?
60 बोरा सबै जग्गामा 60 बोरा लाग्छ।
ए, यो माथिको यो नाङ्गो डाँडो छ नि जुन, के डाँडो हो यो?
यो हलहले हो।
हलले हिउँ पर्छ कि क्या हो त्यहाँ?
कोही कोही बेला पर्छ। यतापट्टिको चाहिँ यो पटेक डाँडा भन्छ, यो जङ्गल भएको चाहिँ, यो यता नाङ्गो चाहिँ यो खर भएको चाहिँ हलहले।
ए ल, यहाँ बाटो हेर्न सक्छौँ हामी, बिस्तार हुँदैछ बाटो होइन?
बाटो बिस्तार हुँदैछ। ल
के पिच हुनेवाला हो कि के?
यो पिच हुने होला, यो 2 साल चल्दैछ। अब आउने वर्षमा चाहिँ यो कम्प्लिटमा हुन्छ पिच, 2 वर्षको योजना हो।
सिधुवाबाट कति किलोमिटर छ? हिजो हामीले त अब हेर्न भ्याएनौँ है।
लगभग यो 2 किलोमिटर होला।
यो सिधुवा बजार भयो दर्शकवृन्द, यहाँबाट 1.5-2 किलोमिटर अनुमान गर्नुभएको छ उहाँहरूले। यो ठाउँमा छ उहाँहरूको जग्गा। यता के हुन्छ अब?
यो चाहिँ अब यसलाई सफाइ गरेर यो ढोडसोड ढडाइसकेपछि जोतेर आलु रोप्ने हो। यो
हिजो अस्ति के थियो?
हिजो अस्ति यो आलु मकै थियो, आलुबारीमै मकै रोपिन्छ। त्यो मकै नेपाल सँगसँगै आलु अब असार साउनमा खनिन्छ, असारमा।
ए मकै र आलु सँगसँगै हुन्छ?
त्यस पछाडि यो मकैलाई त्यतिकै दोहोरिन्छ त्यो खनेपछि होइन, अनि यो भदौ असोजमा त मकै पाकिहाल्छ।
जे जे उत्पादन गरे पनि बजार त छ नि होइन?
बजार छ, बजार नजिकै छ। बजार हरेक चिज उत्पादन गर्यो भने बजार पुर्याउन त्यत्रो गाह्रो छैन। अब गाडीहरू पाइहालिन्छ, बाटोको सुविधा छ नजिकै।
विशेष बजार कहाँ कहाँ?
बजार विशेष बजार भनेको सिधुवा, सिधुवा बजारमा लग्छौँ। त्यहाँबाट चाहिँ अब तराईतिर जान्छ यो सब्जी। यो साग खेती हो,
साग गजबै रहेछ त। कति जतिको साग बेच्नुहुन्छ वर्षभरिमा
राम्रै छ। वर्षभरिमा चाहिँ अब बेचिन्छ 5-10 हजारको।
मात्रै?
यो होइन, यो लगाए अनुसार थोरै लगाइन्छ नि त, अलिक धेरै लाउँदा त हुन्छ होइन, धेरै लाउँदा चाहिँ अलिक बढी बेच्न सकिन्छ।
ए
अब यो चाहिँ थोरै एक पकेटको मात्रै हो यो चाहिँ।
ए एक प्याकेटको कुन साग लगाउनु भएको छ?
ए यो रायो साग,
रायो साग।
यसको चाहिँ यो बन्दाकोपी हो,
बन्दाकोपी। ल अलिअलि हेर्न सक्छौँ बन्दाकोपी।
सागकै बिउ हानेको छौँ यसमा।
बिउ तयार हुँदैछ।
यो चाहिँ प्याजको बिउ, प्याजको बिउ राखेको हो। यो बिउ उम्रिएर यत्रो हुँदैछ होइन।
ए
यो अब
प्याज खेती पनि राम्रै गर्नुहुन्छ?
अलिअलि हल्का खरबुजा भन्छ यसलाई, गाईलाई खोले, गाई बाख्रालाई खोले।
ल यता काटेको देखिन्छ सबै।
यो चाहिँ अब फुलकोपी सिद्धिएर अब यसलाई चाहिँ अब फाँडफुँड गरेर फन्साएर जोतेर फेरि आलु रोप्ने। यो सकियो, फुलकोपी सकियो।
काटिसक्नुभयो सबै डाँठहरू देख्न सक्छौँ हामी। हामी अलिकति बेसिजनमा आएको भएर यो दृश्यहरू दर्शकहरूलाई देखाउन सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर उहाँ यहाँको एकजना राम्रो कृषक हुनुहुन्छ, कृषि पेसाबाट नै आत्मनिर्भर बनिराख्नु भएको छ। साँच्चीकै आत्मनिर्भर हुनुहुन्छ तपाईँ कृषि पेसाबाट?
अहिलेसम्म चाहिँ भएकै छौँ।
के कति आम्दानी हुन्छ वार्षिक रूपमा सबै गरेर?
यो वार्षिक टोटल सबै थोक गर्दाखेरि लगभग 4 लाख।
4 लाख बचत हुन्छ?
बचत चाहिँ त्यत्रो हुँदैन, त्यसको आधा हुन्छ, आधा खर्चमै जान्छ।
कसैसँग हात फैलाउनु परेको छैन?
परेको छैन, अहिलेसम्म चलिरहेछ। यो चाहिँ फर्सी, यो तरकारीको लागि,
ए
यो घाँस ढुस घाँस, यो गाईको लागि हो ढुस घाँस।
यो सेटर, यो नेपियर घाँस भन्छ। यो चाहिँ यो चाहिँ ढुस, यो चाहिँ ढुस घाँस, यो गौगुन।
ए छेउछेउमा लगाउनु भएको रहेछ।
आलु रोप्नुको लागि यो तयारी, यो फाँडफुँड हुँदैछ। यसलाई चाहिँ उखु, यहाँ चाहिँ उखु छ यो थुरै। आलु त बेचिन्छ, मकै चाहिँ त्यो घरकै लागि। यो चाहिँ यो घरायसी उखु, यो मूलघाटको जस्तो होइन, यो चाहिँ यतैको लोकल उखु हो। यो यहीँ खानुलाई मात्रै, अब बिक्रीलाई त्यति हुँदैन, यो थोरै छ होइन।
थोरै पनि छ नि त होइन? यो के हो यो?
यो गाँजा हो यो,
ए गाँजा, गाँजा लडाइराख्नु भएको छ ल, बाख्राको औषधि।
यो बाख्रालाई गाईलाई यसो त्यो भुँडी ढाडेको बेला औषधि।
वन खरबुजा यहाँ गजबले देख्छौँ हामी, पाखाभरि फल्छ यो त के, तेह्रथुममा गजबै फल्दो रहेछ। ठ्याक्कै तपाईँहरू एकदमै व्यस्त हुने चाहिँ कहिलेदेखि कहिलेसम्म यहाँ?
वैशाख जेठ चाहिँ असारसम्म एकदम व्यस्त त्यतिखेर खेती गर्नुको लागि।
पुस र माघ चाहिँ अलिक फ्री?
पुस र माघ पनि यो आलु खेतीको लागि फ्री हुँदैन, व्यस्त हुन्छ।
ए व्यस्त नै हुन्छ।
मल बोक्नु पऱ्यो, खन्नु पऱ्यो, यो आलु रोप्नु पऱ्यो, त्यो भएर
यो खरबुजा त धेरै नै फलेको छ नि तपाईँहरूकोमा।
यो अलिअलि फल्छ सर।
आमामामा, ल
यो गाई बाख्राहरूलाई चाहिँ खोले यतिकै दियो भने नि खान्छ, र पकाएर दिन्छौँ हामी।
भुइँभरि छ। ल उहाँको श्रीमती हुनुहुन्छ होइन, उहाँको पनि साथ भरपुर तपाईँलाई।
सक्दो प्रयास।
यो तरकारी खाइँदैन सर यसको?
यो खाइँदैन, यो एकदम सिर्फ गाईलाई खोले मात्रै हो, यतिकै काँचै दियो भने नि खान्छ, खोले पकाएर दिने हो।
ए
तरकारी खाने चाहिँ यो खालको, यो चाहिँ हरियो फर्सी, यो हरियो फर्सी तरकारी पनि खाइन्छ, उसिनेर पनि खाइन्छ होइन।
यो चाहिँ खानै मिल्दैन?
यो खाँदा त मिल्छ, तर त्यति प्रायः खाँदैन मान्छे।
ए ल, अनि यो गाई भैँसीकै लागि मात्रै रोपिया हो त?
यो गाई भैँसीकै लागि मात्रै हो। यो फर्सी चाहिँ मान्छेलाई पनि भयो, गाई भैँसीलाई पनि भयो।
कति केजीको छ यसो अनुमान गर्नुहोस् त?
यो अनुमान 10 केजी छ।
10 केजी छ? ओहो, कति छ यो?
यो चाहिँ अलिक कम छ, यो 7 केजी जति छ, अलिक सानो छ।
ल ऊ त्यहाँ पनि छ, धेरै छ फर्सीहरू त। कहाँ लाँदै हुनुहुन्छ अब?
यो अब त्यो सानो पाइपबाट पानी लगेको थियो नि, त्यसको मुहानमा स्रोत मुहान त्यहाँ हेर्नुको लागि हामी जाँदैछौँ।
ए अँ, फेरि विदेश जाने सोच छ कि अब कृषिमा नै पसिना बगाइरहने भन्ने छ कि के छ भविष्यको प्लानिङहरू?
अब विदेश जाने सोच त छैन सर, अब अलि उमेरले पनि अब भ्याइसक्यो, अब गाउँमै बस्ने।
कति वर्षको हुनुभयो?
म 46 वर्षको भएँ।
46 वर्षको हुनुहुन्छ।
हजुर,
गाउँमै बस्ने अनि?
यो खेती किसान गर्ने, अब व्यवसाय, अब यो माछा पाल्न स्टार्ट गरेको छु, सुरु गरेको छु, त्यसलाई निरन्तर अगाडि बढाउने लक्ष्यमा चाहिँ छु।
जे होस् गाउँ नछोड्ने अब।
अब गाउँमै बस्ने। यो चाहिँ अब पाइप, सानो पाइपबाट लगेको पानीको मुहानको एरिया हो यो। यहाँबाट लगिएको छ, यहाँ माथि दुईवटा पाइप छ, यहाँबाट एउटा। यो खोला हिउँदोमा खासै हुँदैन सर, अब लगभग सुक्दै आएको हो। यो खोल्सा सानो खोल्सा हो, बर्खामा मात्रै आउँछ, हिउँदोमा पानी हुँदैन।
ए अँ, ए ल,
यहाँबाट चाहिँ यो चाहिँ माछा पोखरीमा जाने सानो पाइपको पानी हो।
यो पानी पनि सधैँ हुन्छ?
यो चाहिँ पानी सधैँ हुन्छ, यो पिउने पानी पनि हो, अर्को माछालाई पनि। जस्तो यहाँ तिनवटा पाइप लगाइएको छ, यो दुईवटा तलै जान्छ, अनि एउटा यहाँ माथि यहाँ हाम्रो भाइहरूकोमा खाने पानी।
खाने पानी। अरू कुनै नयाँ किसिमका फलफुल खेतीहरू गर्ने, अन्य किसिमका खेती विस्तार गर्ने भन्ने सोच त छैन नि तपाईँको? यही बन्दाकोपी, मटर, कोसा, ट्राउट नै
एउटा सोच चाहिँ कस्तो भन्दा यो कफीलाई चाहिँ एक दुईवटा बिरुवा ल्याएर यसो परीक्षण गर्ने सोच चाहिँ बनाएको छु।
परीक्षण गरी हेर्ने?
बिउ चाहिँ उपलब्ध गराउनु सकेको छुइनँ, अब यो कोसिस चाहिँ गर्दैछु, त्यसलाई एक दुईवटा ल्याएर हुने नहुने चाहिँ कोसिस गर्दैछु।
कफी लगाउने लक्ष्य छ तपाईँको?
कफी अब दुई चार झाङ यसो लगाएर राख्ने लक्ष्य छ। यो लसुन हो, लसुन
ए ल, लसुन हेरौँ। लसुन खेती हेर्न सक्छौँ दर्शकवृन्द।
यो चाहिँ हाम्रो जेठा दाजुको घर हो। यो चियाको बोर्ड हो। यो चाहिँ तेजपत्ता है, यो चाहिँ त्यो मासुहरूमा लगाइ खाने। अब यता यो किचन,
तपाईँको आफ्नै दाजुको घर हो?
यो आफ्नै दाजु,
कतिजना दाजुभाइ तपाईँहरू?
हामी 6जना दाजुभाइ हो। यो कटेज, यसो बस्ने ठाउँ, बस्ने दुई चारजना अटाइन्छ यहाँ बसेर चाहिँ यसो रमाइलो दृश्य पनि यसो वरिपरि बजार पनि देख्न सकिन्छ यहाँबाट, सिधुवा बजार।
ल, बस्ने ठाउँ कटेज। ए
यो चाहिँ हाम्रो चिया खेती। हामी बजारीय चिया चाहिँ खाँदैनौँ, यो हाम्रो अर्ग्यानिक यहीँ नै उत्पादन गर्छौँ, यहीँ नै हामीले माडेर बनाएर हामी चिया पिउँछौँ। हाम्रो चिया खेती
ल, कस्तो मजाले चिया खेती गर्नुभएको रहेछ, थोरै भए पनि।
यो थोरै छ। यो भट्टी चाहिँ अलैँची पोल्ने भट्टी यो।
ए, अलैँची पोल्ने भट्टी हो
हजुर, चिया किन्नु पर्दैन सर, हामी आफ्नै हातले उत्पादन गरेको यो अर्ग्यानिक चिया हामी पिउन पाउँछौँ यहाँ चाहिँ।
कि ग्रिन टी बनाएर लिनुहुन्छ कि अरू केही
होइन, ग्रिन टी होइन,
होइन
धुलै बनाउनुहुन्छ?
होइन, माडेर नर्मलै बनाएरै खाने हो।
यस्तो अलिअलि माडो। यो मान्छेलाई चाहिँ बाहिरबाट हेर्दा यसको पुरा चक्र जस्तो भएको देखिन्छ, हेर्नु गोलो घेरा लागेर।
माछा हो।
रेनबो ट्राउट
ल, ठ्याक्कै एक फन्को हानेर आइयो। हेर्न सक्छौँ ट्राउट माछा दर्शकवृन्द। कति छ माछा अघि भन्न बिर्सिनु भएछ ल?
5000 भुर्रा छ।
5000 छ बुढा।
हजुर, यो सबै पोखरीमा, यो सबै रेसियोमा चाहिँ
इस्कुस खेती पनि तपाईँहरूकोमा राम्रै गर्नुहुँदो रहेछ।
इस्कुस खेती अलिअलि हुन्छ सर,
बेचिन्छ कि यो पनि गाई भैँसीलाई?
अलिअलि बेचिन्छ, अलिअलि गाई भैँसीलाई।
मूल घर यो चाहिँ होइन?
हजुर, यो मूल घर, यो पाली गुवालीमा,
ल, घरमा आइपुग्यौँ।
यो चाहिँ हामी ठ्याक्कै घरमा मूल घर यो। यतापट्टि गाई, यता यो चाहिँ गाई,
डुलौँ डुलौँ, केही कुखुराहरू पनि देख्न सक्छौँ, लोकल कुखुरा होला होइन?
लोकल कुखुरा हो यो। यो गाई माउ छ यता। यो चाहिँ बाख्राको खोर, बाख्रालाई चाहिँ अहिले यहाँ तल निकालिएको छ।
इस्कुस कति जति उत्पादन हुन्छ तपाईँहरूकोमा? धेरै छ त बोटहरू त।
इस्कुस अस्ति एक गाडी चाहिँ बेच्यो सर।
एक गाडी बेच्नुभयो?
हजुर,
कुन गाडी?
सानो गाडी, सानो टाटा। यो कुखुराको खोर भयो। यता यो अब यो अर्को घर, यो गाई यहाँ अर्को,
अर्को गाई। ल
यो गाई, यो चाहिँ यो जम्मा 10 लिटर दुध चाहिँ अब हामीले उत्पादन गरिराखेका छौँ।
ल, कति लिटर दुध उत्पादन हुन्छ दैनिक? बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अहिले बेचिँदैन चाहिँ, अब घिउ चाहिँ बेचिन्छ, घिउ बेचिन्छ, घिउ बनाएर बेचिन्छ।
घिउ बेचिन्छ।
यो चाहिँ यसो दाउरा साउरा राख्ने कटेरा हो।
इस्कुस त भुइँभरि छ त यहीँ।
यो घाँस काट्दाखेरि सबै झऱ्यो, अब टिप्नु बाँकी।
ल, यताभित्र पनि हेर्न सक्छौँ हामी।
यो चाहिँ घर तरुल है,
इस्कुसको लागि थाङ्क्रा लगाउनु भएको छ। ल, गजबले।
यो चाहिँ घर तरुल,
ए
यो वन तरुल, यो उखु।
हो हो।
यहाँ चाहिँ हामीले बाख्रा दिउँसो दिउँसो पाखामा निकाल्ने गरेको छौँ। यो बाख्रा खसी बाख्रा पाठापाठी गरेर 16वटा छ।
के छ, जसो तसो गाउँमा जीवन चलिरहेछ नि होइन?
अहिलेसम्म चाहिँ चल्दैछ सर, चलिरहेको छ, सन्तुष्टि नि छ होइन, चलेकै छ अहिले।
मात्र चलेको छ कि सन्तुष्ट पनि मिलेको छ? बचत गर्न के कतिको सकिन्छ?
बच्चो त अलिअलि गरिन्छ, अलिअलि आधा चाहिँ खर्च अब पढाइमा भनौँ के भनौँ होइन, यता खानुमा यता यता खर्च हुन्छ, आधा बचत हुन्छ।
गरिन्छ? तपाईँ अब गाउँमा सङ्घर्ष गरिरहनु भएको छ होइन, एक किसिमले अब सन्तुष्टिका साथ परिवारसँग बसेर जीवन बिताइरहनु भएको छ। गाउँ छोड्नेहरू, खाडी मुलुकमा गएर सङ्घर्ष गर्नेहरू दिन प्रतिदिन बढिरहनु भएको छ, के भन्नुहुन्छ?
भर्सक अब खाडी मुलुक जानेहरूलाई चाहिँ भर्सक आफ्नै देशमा स्वदेशमै बसेर केही सिप सिकौँ, केही अब रोजगारी लिएर कुनै व्यवसाय अपनाएर काम गरौँ। यतै आफ्नै देशमा काम गऱ्यो भने राम्रो हुन्छ। अर्काको देशमा काम गर्दाखेरि गएर अलिक धेरै असहज हुन्छ। एक त पहिलो कुरा भाषाले अलिक अप्ठ्यारो महसुस हुन्छ, अरू कुरा अब अर्काको कर्म अलिक गाह्रो नै हुन्छ। आफ्नो देशमा बसेर आफ्नै ठाउँमा खेती योग्य जमिनहरूमा चाहिँ खेती गरेर कृषक पेसा लिएर चाहिँ बस्यो भने अब सहज हुन्थ्यो होला भन्ने चाहिँ अब सबैलाई
जे होस्, जीवन निर्वाह गर्न देश छोड्न पर्दैन,
पर्दैन। मेहनत त गर्नुपर्छ, मेहनत गऱ्यो भने अब देश छोडिराख्नु पर्दैन।
गाउँमै छ।
गाउँमै छ, जे जे पनि छ, जे कुरा काम गऱ्यो, पशुपालन भयो, अब माछा पालन भयो, अर्थात् यो कुनै व्यावसायिक खेती, अब यो किवी खेती पनि अहिले त प्रचलितमा आएको छ। किवीहरू खेती गरेर पनि भइरहेछ। स्याउ, सुन्तला, कागतीहरू खेती गर्यो भने मजाले हुन्छ।
जे जे गरे पनि भयो नि।
मेहनत चाहिँ गर्नु पर्यो। मेहनत गरिसकेपछि चाहिँ आफ्नै ठाउँमा आफ्नै देशमा बसेर गर्न सकिन्छ, विदेश गइरहनु पर्ने आवश्यकता पर्दैन,
जे होस्, जीवन निर्वाह गर्नको लागि, सामान्य जीवन चलाउनको लागि र केही बचत गर्न चाहिँ कृषि पेसाबाट पनि सकिन्छ भन्ने उदाहरण तपाईँ हो।
सकिन्छ। हजुर,
हुन्छ ल, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ, घुमाउनु भयो है।
तपाईँहरू नि आइदिनु भयो टाढादेखि होइन यहाँसम्म, अब प्रसार प्रसारमा पनि अगाडि बढाइदिनु भयो, यसको लागि धन्यवाद सर।